विष्णुको 10 अवतारहरू। गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ म उदयपुर जिल्लाको बेलका नगरपालिकाको सोमबारे भन्ने ठाउँमा छु र हाम्रो चाहिँ 2 दिनको टुर थियो र त्यो टुरमा चाहिँ हिजो बेलुका चाहिँ हामी तल बेलका रिसोर्टमा आएर बसेर अहिले बिहान चाहिँ हामी बराहक्षेत्र मन्दिरतिर जाँदैछौँ। लगभग हामी 16 जनाको टिम थियो र अरू चाहिँ अघि टेम्पोमा गइसक्नु भएको छ र म चाहिँ अहिले जाँदैछु। हाम्रो यो टुर चाहिँ 2 दिनको हो र त्यही कारणले हिजो चाहिँ हामी पहिलो डेमा चाहिँ इटरीबाट ठ्याक्कै आएर चतराघाटमा निक्लेर चाहिँ हामी बोटबाट चाहिँ माथि त्रिवेणीमा गयौँ र त्रिवेणीमा गएर चाहिँ हामीले त्यहाँ आएर सेकुवाहरू पुरेर खायौँ र त्यहाँ आएर हामीले रमाइलो गऱ्यौँ, इन्टरटेनमेन्ट गऱ्यौँ र हामी बेलुका चाहिँ फर्केर चाहिँ यही यता उदयपुरको बेलका रिसोर्टमा आएर हामी बस्यौँ र अहिले चाहिँ उठेर आजको सेकेन्ड प्लान चाहिँ हाम्रो बराहक्षेत्र मन्दिर जाने थियो, त्यही कारण हामी अहिले जाँदैछौँ। त्यो त्रिवेणी भनेको चाहिँ 3वटा ठुल्ठुलो खोलाहरूको सङ्गम स्थल रहेछ। म पनि गएको थिइनँ, फर्स्ट टाइम गएको र त्यहाँ चाहिँ गएर आफै पकाउने, खाने अनि इन्टरटेनमेन्ट गर्ने र फिसिङ पनि गर्न सकिने रहेछ, स्विमिङ पनि गर्न सकिने रहेछ। अनि त्यहाँ चाहिँ लगभग एउटा जस्तो पुरानो घर रहेछ, त्यहाँ चाहिँ यसो दोकानहरू रहेछ, त्यहाँबाट सामानहरू पनि किन्न सकिने रहेछ। अनि त्यही त्रिवेणीको दोभानमा चाहिँ खुवालुङ पनि रहेछ, त्यो पनि हामीले हेऱ्यौँ। साधारण भाषामा खुवालुङ भनेको चाहिँ एउटा ठुलो ढुङ्गा, जुन चाहिँ ढुङ्गा चाहिँ सप्तकोशी खोलाको बिचमा छ र यो खुवालुङलाई चाहिँ किराँत सभ्यताको पहिचान मानिन्छ। त्यही कारण पनि यो किराँतहरूको लागि एकदम पवित्र स्थान रहेको छ। योभन्दा अगाडिको भिडियोमा मैले चतराघाटदेखि त्रिवेणीसम्ममा गएको बोटिङको भिडियो र फर्केको बोटिङको भिडियो, स्टन्ट गरेको र त्यो सँगसँगै बेलका रिसोर्टको भिडियो पनि हालिसकेको छु। तपाईँहरूले यो युट्युब च्यानलमा गएर हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पहिलो दिनको यात्रा एकदम रमाइलो भयो। मैले सप्तकोशीमा कहिले पनि बोटिङ गरेको थिइनँ, हिजो बोटिङ पनि गरेँ, त्यो सँगसँगै स्टन्ट पनि गरियो अनि एकदम रमाइलो भयो। केही समयको हिँडाइपछि चाहिँ अहिले हामी चतरा पुल आउन लागेका छौँ। यहाँबाट लेफ्ट साइड गयौँ भने चाहिँ कच्ची बाटो भएर हामी भोजपुर पनि जान सकिन्छौँ। यो चाहिँ चतरा पुल रहेको छ र यो चाहिँ उदयपुर जिल्ला रहेको छ। त्यहाँबाट पारीको चाहिँ सुनसरी जिल्ला हो र यो चतरा पुल पनि अहिले धेरै डेभलप भएको छ। यहाँ धेरै घुम्ने व्यक्तिहरू आउने भएकोले गर्दा अहिले रेस्टुरेन्टहरू, क्याफेहरू, होटलहरू राम्रोसँग यहाँ चलिरहेको छ। यो चतरा पुल चाहिँ अहिले नेपालभित्रकै आन्तरिक पर्यटकको लागि एकदम फेमस भएको छ र त्यो सँगसँगै इन्डियाबाट आउने, जस्तै बिहारको ठाउँबाट आउने व्यक्तिहरूको लागि अहिले यो एकदम फेमस रहेको छ। प्रायः जस्तो बिहारको व्यक्तिहरू यो ठाउँमा घुम्नका लागि आउने गर्छ, किनभने इन्डिया हेरी नेपालको पैसा सानो भएकोले गर्दा उहाँहरूलाई ट्राभल गर्दाखेरि सस्तो पनि पर्ने भएकोले होला प्रायः जस्तो यतैतिर नेपालतिर नै आउने गर्छन्। ल हामी चाहिँ अहिले सुनसरी जिल्ला छिरिसकेको छौँ र यहाँबाट राइटतिर गयौँ भने चाहिँ चतरा बजार उता पूर्वतिर पुगिन्छ भने हामी बराहक्षेत्र जानुपर्ने भएकोले गर्दाखेरि यहाँबाट लेफ्टतिर लाग्नेछौँ। लगभग यहाँबाट बराहक्षेत्र मन्दिर 4 किलोमिटर रहेको छ। बाटोहरू कतै राम्रो कतै कच्ची रहेको छ। अब यो पहाडको एरिया भएकोले गर्दाखेरि कुनै ठाउँ पहिरो गएको छ, पहिरोले थिचेको छ। अब यही यात्राहरू तपाईँलाई म देखाउने छु।
बराहक्षेत्र चाहिँ एउटा राम्रो एकदम प्रख्यात मन्दिर पनि हो। यहाँ धेरै संसारभरिको मान्छेहरू गएर घुम्ने गर्छन्। यो चाहिँ बराहक्षेत्र जाने बाटो हो। अलिकति डेन्जर छ, ठाउँ ठाउँ पहिरोहरू गएको छ, तर एकदम दामी छ होइन। I love it travel होइन here. हो बाटो छोड, बाटो छोड। यो पल्लोपट्टिको चाहिँ उदयपुर जिल्ला हो र अहिले चाहिँ हामी यता जाँदै हुनुहुन्छ हिँडेर, लगभग आधी घन्टामा चाहिँ पुगिन्छ होला जस्तो लाग्छ मलाई। रोडहरू अलिकति डेन्जर छ, यो माथिबाट पहिरो आउने एकदम चान्सेस हुन्छ। त्यही पहिरो आयो भने यो रोड थिचेर बनाएको मर्मत गरिदिएको रहेछ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ यो पारीको चाहिँ उदयपुर हो। यो हामीले पहिला यहाँ तपाईँले रोड देख्दै हुनुहुन्छ होला, त्यो रोडबाट चाहिँ भोजपुर पनि पुगिन्छ। हामी पहिला त्यही बाटोबाट चाहिँ भोजपुर पनि गएको छौँ, तर बाटो एकदम नराम्रो पछि बाटो भएकोले गर्दाखेरि एकदम एक्सिडेन्ट हुने चान्सेस धेरै हुन्छ। धुलो खुवायो नि हौ मलाई, अलिअलि चिसो चिसो लागिरहेको थियो। धुलो खुवायो, धुलो खुवायो, धुलो खुवायो, धुलो। भुरुङ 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 भुरुङ। तानेन तानेन, टेम्पोले तानेन है। यहाँ चाहिँ अलिकति पहिरो गएको रहेछ, मैले माथितिर पनि हेरिनँ, अब डर लाग्यो होइन। अनि पहिरो गएको ठाउँ रहेछ, माथिबाट पनि पक्कै आएको होला धेरै नै। गुप्त प्रवाह परिसर आरम्भ भन्नुभएको छ। यो गुप्त बराह भनेको अब यो बराह क्षेत्र आइपुग्यो भनेको होला पक्का पनि। अब बराह क्षेत्र मन्दिर आइपुग्यो, तपाईँहरू अब अलिक सतर्क रहनु होला भन्नुभएको होला है, त्यो मैले बुझेअनुसार चाहिँ। अहिले चाहिँ म ठ्याक्कै ब्रह्मानन्द पुल आइपुगेछु। यो चाहिँ ब्रह्मानन्द पुल रहेछ, एउटा फलामको पुल। भक्तजनहरू आशीर्वाद लिएर फर्किरहेका छन्। हामी चाहिँ आज अलिकति ढिलो भयो, तर नो प्रब्लम। एसी भन्नु नि त हो, एसी। हामी ठ्याक्कै अहिले बराह क्षेत्रको मन्दिरको पार्किङ स्थलमा आइसकेका छौँ। अहिले चाहिँ हामी बराह क्षेत्रको मन्दिरको पार्किङ स्थलमा आइपुगेका छौँ। यो चाहिँ बराह क्षेत्र हो। है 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 है। यहाँ चाहिँ ठाउँ ठाउँबाट धेरै भक्तजनहरू पनि आउनुहुन्छ। बसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो एउटा बाइक ए धर्मस्थल हो यो।
अहिले चाहिँ हामी बराहक्षेत्र मन्दिरमा आइपुगेका छौँ र यो चाहिँ बराहक्षेत्र मन्दिरको मेन मन्दिर रहेको छ। भित्र चाहिँ भिडियो लिनु नपाउने भएकोले गर्दा मैले टाढोबाटै जुम गरेर तपाईँलाई देखाउँदैछु। यो बराहक्षेत्र चाहिँ किन फेमस छ भनेर भन्दाखेरि भगवान विष्णुले बराहको रूप लिएर भाँसिँदै गरेको पृथ्वीलाई जोगाएपछि यो ठाउँमा आएर बसेको भनाइ छ। विभिन्न पुराण र महाभारतमा यो ठाउँ पनि को बारेमा पनि उल्लेख गरिएको छ। तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ विष्णु भगवानले बराहको रूप लिएर चाहिँ पृथ्वीलाई निकाल्दै गरेको मूर्ति रहेको छ। यो तल्लोको चाहिँ सप्तकोशी रहेको छ, जहाँ चाहिँ कोका खोला र सप्तकोशीको मिलन हुन्छ, जहाँ चाहिँ भक्तजनहरू गएर नुहाएर आफ्नो पापहरू पखाल्ने गर्दछन्। यो चाहिँ एउटा पवित्र ढुङ्गा रहेको छ।
मेरोमा छैन
यहाँ चाहिँ भनाइ के छ भन्दाखेरि जो व्यक्तिहरू पापी हुन्छन् उनीहरूले चाहिँ उचाल्न सक्दैन र धर्मीहरूले चाहिँ उचाल्न सक्छन् भन्ने भनाइ चाहिँ छ। तर तथ्य कुरा चाहिँ के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। मलाई चाहिँ लाग्छ यदि ब्यालेन्सिङ गरेर उठायो भने चाहिँ सबै व्यक्तिहरूले उठाउन सक्छ जस्तो लाग्छ।
होइन, ब्यालेन्सिङ गर्नु कि सकिन्छ।
1 2 3।
चुरा फुट्छ दिदीको।
हात ठुलो छ हेर्नु न, हात ठुलो छ देख्नुभयो, हात ठुलो छ क्या, हेर्नु न, हात ठुलो छ क्या यत्रो।
कति व्यक्तिले चाहिँ यो ढुङ्गालाई कति बल गर्दा पनि उचाल्न सक्दैन, तर यदि 7 जना मिलेर चाहिँ 14वटा कान्छी औँलीले यसो छुएर चाहिँ मजाले उठाउन सकिने रहेछ। धरतीको जम्मा 4वटा क्षेत्र, गुरुक्षेत्र, धर्मक्षेत्र, मुक्ति क्षेत्र र बराह क्षेत्र मध्ये एउटा धरतीको पहिलो धाम चाहिँ बराह क्षेत्रलाई मानिन्छ।
यस्तो भगवानको चाहिँ 10वटा रूप हुँदाखेरि 10वटा रूप मध्येमा सुरुको चाहिँ परशुराम हुनुहुन्छ। दसौँ नम्बरमा परशुरामको रूप लिनुभएको हो। त्यसपछि जब परशुरामको एउटा युग सकिसक्यो अनि फेरि एउटा युग युग अनुसार आएको। अनि यहाँ चाहिँ भनेको जब पृथ्वी जमिन मुनि पृथ्वी फालिदिइसक्दाखेरि चाहिँ एउटा शिवजीको रूप लिएर शिवजीले चाहिँ अर्को रूप धारण गर्नुभयो, जसलाई चाहिँ त्यो रूपलाई चाहिँ भनिन्छ बराह। अनि बराहको रूप लिएर चाहिँ त्यो के भन्छ त्यो सुँगुरको जस्तो स्वरूप लिनुभयो र यो ठाउँलाई चाहिँ नामाकरण गरियो बराह भनेर। अनि उहाँले चाहिँ पृथ्वी पानीबाट चाहिँ निकाल्नु भएको ठाउँ हो यो भनेको।
यो चाहिँ विष्णु भगवानको युग अनुसारको 10वटा अवतार रहेछ। तपाईहरुले यहाँ हेरेर हेर्न सक्नुहुन्छ। लगभग अहिले हामी यो मन्दिरको परिसर घुमिसकेका छौँ र अब चाहिँ हामी कोका खोलातिर जानेछौँ।
अहिले चाहिँ हामी यहाँ पर कोकाको झोलङ्गे पुलतिर जाँदैछौँ। हामी त्यो झोलङ्गे पुल पुग्छौँ, ठ्याक्कै 40 मिटर अगाडि छ अरे भन्ने कुरा आएको छ। र झोलङ्गे पुल जाने बाटो चाहिँ यता रहेछ, यता।
यो चाहिँ होटल रेस्टुरेन्टहरू रहेछ। यहाँ कति व्यक्तिहरू यो कोका पुलतिर पनि घुम्न आउँछन्, उहाँहरूको लागि एकदम राम्रो व्यवस्था रहेछ। र यो पारीको चाहिँ धनकुटा जिल्ला हो र कति व्यक्तिहरू चाहिँ धनकुटातिरबाट पनि आउँछन्, उहाँहरूको लागि पनि यहाँ राम्रो व्यवस्था गरिएको रहेछ।
यहाँ चाहिँ प्रहरी चौकी रहेछ है, यो चाहिँ प्रहरी चौकी रहेछ। ठ्याक्कै हामी चाहिँ अहिले झोलङ्गे पुलमा आइपुगेछौँ। ल यहाँबाट you can see the view.
यो चाहिँ पहाडबाट झर्ने कोका खोला हो र यो कोका खोला तल गएर चाहिँ सप्तकोशीसँग मिसिन्छ। त्यो मिसिएको ठाउँमा चाहिँ नुहाउँदाखेरि पापहरू काटिन्छ भनेर भक्तजनहरू आएर नुहाउने गर्दछन्। र यो पारिपट्टिको चाहिँ धनकुटा जिल्ला हो, हामी त्यता जानेछौँ। धनकुटा जिल्लाको यहाँ कोकाबाट पुग्ने पहिलो ठाउँ कस्तो रहेछ गएर हेर्नेछौँ। अहिले चाहिँ हामी सुनसरीबाट कोका पुल क्रस गरेर धनकुटा जिल्लामा आइसकेका छौँ।
तपाईँहरूलाई धनकुटा जिल्लामा स्वागत छ।
Thank you so much for welcoming me.
तपाईँ छिटो आउनु पर्यो, पछाडि सल्लिने रहेछ ठुलो मान्छेले।
ए हुन्छ सर।
तपाईँहरूलाई धनकुटा जिल्लामा स्वागत छ। तपाईँहरू सबैभन्दा छिटो सुनसरीदेखि धनकुटा जिल्लामा आउने व्यक्तिहरू हुनुहुन्छ। 2 मिनटमा आइपुग्नुभयो, तपाईँहरूलाई एकदम बधाई छ, तपाईँलाई स्वागत पनि छ।
केही समय हामी यहाँ बस्नेछौँ, खाजा खानेछौँ अनि फर्किनेछौँ। कतिजना भाइ बहिनीहरू टाढा टाढाबाट आउनु भएकोले गर्दाखेरि उहाँहरूलाई यो ठाउँको बारेमा थाहा छैन, त्यही कारणले पनि हामीले देखाउनु पर्छ भनेर उहाँहरूलाई घुमाउन ल्याएका छौँ।
हामी चाहिँ बराहक्षेत्र मन्दिर धनकुटा जिल्ला घुमेर अहिले चाहिँ हामी चतरा पुल कोशी पुलमा आइपुगेका छौँ र यहीँबाट चाहिँ हामी को को कहाँ कहाँ कसरी घर जाने भन्ने कुराहरू निर्णय गरेर छुट्टिने सल्लाह भएको छ र त्यही कारणले पनि अन्तिममा हामीले यो चतरा पुलमा पनि फोटो खिच्नुपर्छ, यसो हेर्नुपर्छ भनेर अहिले फेरि हामी यहाँ घुम्न लागेका छौँ। यो अगाडिको देखिएको चाहिँ उदयपुर जिल्ला हो र यो अगाडिको ठाउँहरूलाई चाहिँ मैना मैनी भनेर भन्दो रहेछ। तल लेफ्ट साइडतिर देखिएको पारिपट्टि चाहिँ बेलका रिसोर्ट पर्छ र यहीँबाट चाहिँ हामीले जेटबोट समातेर भोजपुर उदयपुर जान सकिन्छ। र यहाँ चाहिँ अस्ति म आउँदाखेरि चाहिँ तल यहाँबाट चाहिँ डोरीहरू चाहिँ टङ्गाएर आर्मीहरूले ट्रेनिङ पनि गर्दै गरेको देखेको थिएँ। अब छुट्टिने बेला भएकोले गर्दाखेरि भाइ बहिनीहरू भेला भएर फोटो खिच्दैछन् होइन। टुर आउँदाखेरि सम्झना स्वरूप ठाउँ ठाउँको फोटोहरू भिडियो त बनाइराख्नै पर्यो होइन, भोलि गएर हेर्नु पनि पर्ने हुन्छ। र यही नदीबाट चाहिँ कति व्यक्तिहरूले माथि पहाडबाट बाँसहरू पनि तराईतिर झार्ने गर्दछन्।
ऊ पर बाँस ल्याउँदैछ हेर्नु न।
आजको यो बेलका रिसोर्टदेखि बराहक्षेत्र मन्दिरसम्मको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्नेछु। नमस्ते।